हालेलुया, हालेलुया। त्रिएक परमेश्वर, हामी हजुरलाई धन्यका भन्छौँ प्रभु, सर्वज्ञ परमेश्वरलाई यो सुन्दर बिहानीको लागि धन्यवादी छौँ, यो जीवनको लागि धन्यवाद, विशेष गरी हजुरलाई प्रभु येशू। र यो 9 बजे सेवामा हामीलाई सबै कुरामा सहायता गर्नुभयो, धन्यवाद। वचन बोल्न, पढ्न, सुन्न, सुनाउनमा सहायता गर्नु प्रभु येशूमा बिन्ती गर्छु। यो वचनको सेवा तपाईँको हातमा राख्दै म आशिष अगुवाई माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
परमप्रभुलाई धन्यवाद। ख्रीष्टको नाममा सम्पूर्ण आदरणीय मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिँदै न्यानो अभिवादन, जय मसीह छ।
जय मसीह।
यो सुन्दर बिहानीमा परमेश्वरले फेरि हामीलाई आयु थप्दै राख्नु भएको छ, कारण उहाँको हामीले महिमा गर्नु छ, उहाँको हामीले प्रशंसा गर्नु छ।
आमेन।
र आज हामीले 40 दिन 40 रात उपवास बसेको पनि जम्मा आज कति दिन भयो? 32 दिन भयो, होइन? कति छिटो 32 दिन भयो। परमेश्वरलाई महिमा होस्, किनकि उहाँसँग हामीले धेरै बिजी व्यस्त भएको कारणले गर्दा हामीलाई समय बितेको थाहा नभएको जस्तो लाग्छ मलाई चाहिँ, होइन? कति मान्छेलाई बोर हुन्छ, काम नभएर बोर भइरहेको हुन्छ, तर हामी बिजी भयो भने समय बितेको, रात बितेको हामीलाई केही पनि थाहा हुन्न। यो कुरा चाहिँ धेरै म बच्चादेखि मैले अनुभव गरेको कुराहरू हो, बच्चादेखि मलाई यो कुरा थाहा भएको कुराहरू हो। तर साउदीमा बस्दा चाहिँ मलाई रात बिताउनु धेरै गाह्रो पर्यो, त्यहाँ दिन बिताउनु मलाई धेरै गाह्रो पर्यो। काम त व्यस्त बिजी थियो, तर पनि म दिन गनेको गनेकै, रात गनेको गनेकै म 7 दिन लेखेर राख्थेँ। अनि एक दिन बितेपछि एन्ट्री गर्थेँ, अनि एक हप्ता बितेपछि एन्ट्री गर्दै लान्थेँ। किन त्यसरी गरेँ? मलाई धेरै गाह्रो भने मलाई धेरै देशको माया लाग्यो, धेरै मेरो एउटा छोराको माया लाग्यो, आफ्नो देशवासीको मलाई धेरै याद आयो, होइन? त्यो याद आएको कारणले गर्दा सात समुद्र पारी थिएँ म, होइन? त्यहाँ घरभित्र त्यो सुगा जस्तै, एउटा सुगालाई कसरी पिँजरामा राखिन्छ नि, त्यही पिँजरा जस्तै जीवन थियो। त्यसले गर्दाखेरि आफ्नो देशको धेरै याद आएको कारणले गर्दाखेरि मलाई त्यहाँ चाहिँ धेरै म व्यस्त थिएँ। रातभरिमा 21 घन्टा 22 घन्टा काम गर्थेँ, 2 घन्टा मात्रै मलाई सुत्ने टाइम हुन्थ्यो, 3 घन्टा मात्रै सुत्ने टाइम हुन्थ्यो, तर पनि मलाई बोर भइरहेको थियो। किन बोर भइरहेको थियो? जुन कुरा मैले चाहेको कुरा, जुन मैले चाहन्थेँ, जुन कुरा मैले व्यक्ति मन पराउँथेँ, त्यो व्यक्ति म पाएको थिइनँ नि त, हो। त्यही भएर मलाई व्यस्त भएको कारणले भए पनि मलाई के भयो, बोर भएको थियो। तर अहिले प्रभु हाम्रो साथमा हुनुहुन्छ, येशू हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, हामीलाई त्यस्तो बोरको फिल हुँदैन। आमेन है।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद होस्। र हिजो हामीले लुकाको अध्याय, लुकाको पुस्तक हामी पढ्दैछौँ, होइन? कतिले पढ्दै हुनुहुन्छ? मलाई विश्वास छ हामीले पढ्नै पर्छ। यति भ्याउँदिनँ म, काम गर्नुपर्छ, जब जानुपर्छ, होइन? भ्याउँदिनँ भनेर नसोच्नुहोस् है, पढ्नै पर्छ वचन चाहिँ, होइन? ढिलो छिटो जति हुन्छ तपाईँले पढ्नै पर्छ, वचन पढ्दै हुन्छ भन्ने लागेको छ, हामीले पढ्दै नै छौँ है। अनि आज हामी पढ्दै पढ्दै हामी लुका 20 अध्यायमा हिजो हामी आइपुगेको। हिजो यहाँ हामीले सुरुमा मात्रै अलिकति वचन घोषणा गऱ्यौँ, आशिषहरू, होइन? अनि अधिकारको बारेमा, होइन? हामीले कस्तो अधिकार पायौँ र हामीले बिना अधिकार बोल्नु हुँदैन। अधिकार पाएपछि हामीले बोल्नै पर्छ, मान्छेले काटोस् कि मारोस् कि जेसुकै गरोस्, होइन? हामीले बोल्नै पर्छ भन्ने कुराहरू हिजो हामीले सिकेका छौँ, पवित्र आत्माले सिकाउनु भएको छ। र आज चाहिँ फेरि हामी सिक्नेछौँ कैसरियालाई दिने करहरू, कैसरिया दिने करहरू र यहाँ पुनरुत्थान र विवाह भन्ने कुराहरू र ख्रीष्ट कसका पुत्र हुन् भन्ने कुराहरू, होइन? हामीलाई थाहा छ ख्रीष्ट कसको पुत्र भन्ने हामीलाई थाहा छँदैछ, दाउदको वंश हो, दाउदको पुत्र, होइन? तर परमेश्वरलाई धन्य। कैसरियाले तिर्ने कर चाहिँ के त भन्दाखेरि तिनीहरू मौका हेर्न लागेर धर्मी भई टोपल्ने जासुसीहरूलाई तिनीहरूले उहाँ कहाँ पठाए। येशूले भन्नुभयो, कुरामा उहाँलाई फसाएर, होइन, अधिकारीहरू र हाकिमका हातमा उहाँलाई सुम्पिदिने दाउमा तिनीहरू थिए अरे, होइन? येशूलाई फसाउनको लागि ती मुनि कुराहरूमा, नराम्रो कुराहरूमा मलाई फसाउने कुराहरू थियो, तर येशू फसिनु भएन। किन? उहाँसँग पवित्र आत्मा हुनुहुन्थ्यो, होइन? प्रभुको छोरा हो, पुत्र हो, उहाँ फसिनु हुँदैन। हामी त्यस्तै फसिनु हुँदैन। आज धेरै आइडिया छ हाम्रो शत्रुहरूको। शत्रुको हो, फेरि शत्रु भन्दाखेरि मेरो सासू शत्रु, मेरो ससुरा शत्रु, मेरो बुहारी शत्रु नसम्झिनु होला, मेरो श्रीमान शत्रु, श्रीमती शत्रु नसम्झिनु होला। शत्रु चाहिँ हाम्रो को हुन्छ? हामी विश्वासीहरूको अन्धकार, दियाबलस, लुसिफर, होइन?
दियाबल।
अन्धकार त दियाबलस, लुसिफर चाहिँ हाम्रो शत्रु हो। हाम्रो आफ्नो मान्छे कोही पनि शत्रु हुँदैनौँ हामी मानिसमा कोही पनि शत्रु हुँदैन, मात्रै सम्झिने त्यसरी, त्यो मेरो शत्रु हो, होइन? उसले मलाई यसरी गर्नुहुन्छ, यसरी मलाई भन्नुहुन्छ, म त्यस्तो कहिले मलाई त्यस्तो मलाई आउँदैन त्यस्तो सोच, होइन? तर उहाँभित्र भएको नराम्रो आत्मा चाहिँ मेरो शत्रु हो, हो कि होइन? त्यो नराम्रो आत्मा निस्कोस्, नराम्रो छुटकारा होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन।
आमेन।
अनि त्यो त्यस्तै नै यहाँ नराम्रो आत्माले चाहिँ कसलाई फसाउन आँटेको थियो? येशूलाई।
फसाउनु खोजेको थियो। यसुलाई त फसाउनु खोज्ने अन्धकारले हामीलाई फसाउनु हुन्न, हामीलाई फसाउँदैन, त्यसले फसाउँछ नि। तर हामीले निरन्तर प्रार्थनामा, निरन्तर रात दिन प्रार्थना, उपवासमा, बाइबल अध्ययनमा, आराधनामा, गीत भजनमा अनि दिने कुरामा हामी जतिखेर पनि परमेश्वरको उपस्थितिमा हामी रहनु पर्दछ। आमेन।
आमेन।
उहाँको वचनमा रहनुपर्छ, उहाँको आज्ञामा रहनुपर्छ। उहाँको आज्ञामा रहनेलाई जति फसाउनु खोजोस्, जति बाण हानोस्, जति तीर हानोस्, जति डाहा गरोस्, जति रिस गरोस्, तर केही हुनेवाला छैन उसको।
हालेलुया।
आमेन, हालेलुया।
आमेन।
मेरो जीवनमा यो अनुभव छ, म बारम्बार भनिरहन्छु।
हालेलुया।
मलाई कति बाण हान्यो भन्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ? कति मलाई बाण हाने अन्धकारले, तीरले, इन्डियामा सेवाकाईमा जाँदा हान्यो होइन, त्यो मन्दिरबाट यति धेरै बाण र तीर आयो, कति घन्टामा त्यो मेरो पटुका खुस्किने गरी, मेरो सल झर्ने गरी म फाइट गरेँ त्यहाँ प्रेटारमा, धनको प्रेटारमा कति हान्यो मलाई। अस्ति यहाँ पनि घरमा पनि हान्यो, पश्चिम जाँदा पनि हान्यो, रेडियोमा 2071 सालमा रेडियोमा जब मैले गवाई दिएर निस्केँ, बाहिर निस्केँ, त्यसपछि पनि हान्यो होइन। हो हान्छ अन्धकार, तर मान्छेले हानेको होइन, त्यो मानिसभित्र जुन नराम्रो आत्मा छ नि, हो त्यो आत्माले हानेको हो। त्यो आत्माले त्यसो गरेको, हामीलाई आक्रमण गरेको हो होइन। यसुलाई पनि त हान्ने थियो नि त, भनेपछि झन् स्वर्गदूत यसु त झन्, र पनि त्यसरी आक्रमण गर्यो भने हामी त झन् मानिस त हो, माटो धुलोहरू बनेको त हो, एउटा कण त हो होइन। त्यसले गर्दाखेरि हामीले झन् एकदमै उहाँको आज्ञामा चल्नुपर्छ। उहाँको आज्ञामा हामी निरन्तर निरन्तर पश्चाताप हृदय लिएर हामी प्रार्थनामा लागि पऱ्यौँ भने राति पनि हामीले प्रार्थना गर्नै पर्छ, राति पनि हामीले बाइबल पढ्नै पर्छ। किन राति पनि गर्नुपर्छ भन्दाखेरि हामीले राति पनि नखाएको नि त खाना हो कि होइन? दुई छाक हामी उपवास बसेको छौँ नि त, तर हामी त एक छाकको बसे पनि हामी रातभरि सुत्दैनौँ नि। हामी सुत्ने भनेको 2 घन्टा 3 घन्टा सुत्ने भनेको, तर यसपालि उपवासमा 40 दिन 40 चाहिँ 4 घन्टासम्म सुत्नु दिनुभएको छ परमेश्वरले। आमेन।
आमेन।
कुनै कुनै दिनहरूमा, डेली होइन, कन्टिन्यू होइन, होइन, 1 घन्टा थप दिनुभएको छ कसै कसै बेला, कुनै कुनै दिनहरूमा होइन। उहाँलाई दया लागेर होला नि त, होइन र? उहाँ दयालु हुनुहुन्छ नि त हाम्रो परमप्रभु होइन। उहाँको हृदय कतिखेर बदलिन्छ, उहाँको मन कतिखेर कसरी हुन्छ हामी बुझ्न सकिँदैन, तर उहाँको इच्छा अनुसारले हामी जिउनुपर्छ, उहाँको इच्छा खोज्नुपर्छ होइन। त्यसले गर्दाखेरि कैसरिया भने चाहिँ नराम्रो कुरा, कैसरियाले तिर्ने कैसरलाई दिनु, देवी देवतालाई दिने देवी देवतालाई दिनु, यसुलाई दिने भेटी यसुलाई दिनु। आमेन।
आमेन।
होइन, यसुलाई यसको प्रशंसा गर्नेले यसुकै प्रशंसा गर्नु, अनि त्यो देवी देवता प्रशंसा गर्ने त्यही प्रशंसा गर्नु, उसको आराधना गर्नु, उसको प्रशंसा गर्नु। त्यो चिन्ता बस्नु, ढ्याङ्ग्रो बजाउँछ नि त हामीहरूले, थाल बजाएर ढ्याङ्ग्रो बजाएर त्यो धुपुरा हालेको चाहिँ उसको आराधना हुने रहेछ, अन्धकारको आराधना। अस्ति मलाई दर्शन लाग्यो, त्यहाँ आमा त्यो ब्याक साइड हुनुभयो एकजना आमाले त्यहाँ ठुलो चिन्ता राख्नुभयो, हेर्न हेर छोरी, त्यसले मेरो आराधना गर्नु छोड्यो र यसले अन्धकारको आराधना गर्दैछ त्यसले भन्नुभयो। पुरा जोरदारले त्यहाँ ढ्याङ्ग्रो बज्दै थियो होइन, थालहरू बज्दै थियो, त्यहाँ धामी पुरा चिन्ता बस्दै थियो। रातिको 8:30तिर हामी खाना खाँदै गर्दा 9 बजीतिर होला, म त कहाँ यत्रो बज्दैछ, यस्तो कहाँनिर हो, कुन गाउँ कुन घरमा भन्दै प्रार्थना गर्दै खाना खाइराखेँ। अनि प्रभुले मलाई भने त्यसको घरमा त फलानीमाको घरमा हो, त्यसले मलाई छोड्यो होइन, मेरो आराधना गर्नु छोड्यो, त्यसले चाहिँ अन्धकार आराधना गर्नु थाल्यो आजदेखि छोरी भन्नुभयो। म छक्क परेँ, अनि यत्रो वर्ष विश्वासी मान्छे अनि त्यसरी कसरी होला हे प्रभु भन्दै म त्यति रात बिताएँ होइन। भोलिपल्ट ठ्याक्कै अनि सबैले खबर सुनाउनु भयो, हो रहेछ। अनि त्यो घरमा बस्ने भाडामा बस्ने विश्वासीहरू थिए, यहाँ नयाँ विश्वासी आएका थिए, यहीँ विश्वास गरेका थिए, उनीहरू चाहिँ अर्कै घर कोठा सरेर गइहालेछन्, त्यहाँ बस्नु नसकेर अर्कै घर हामी राति नै कोठा सर्यौँ दिदी भनेर बिहान यहाँ भन्नु आउनुभयो। ए धन्यवाद होइन, हो दिनु, आफ्नो इच्छा दिनु, किन गाली गर्ने किन हकार्ने, म हकार्दिनँ पनि गाली पनि गर्दिनँ, इच्छामा जिउनु, स्वतन्त्र भएर जिउनु भनेछ नि त। के कर छ र? कर छैन कसैलाई पनि। यति अनन्त जीवन पाउनु छ भने हामी कठोरताले परिश्रम गरौँ यसुमा, उहाँको वचनमा। यति अनन्त जीवन अब छैन भनेको हामी थाहा छ र पनि हामी कैसरियाकै सेवा गर्छौँ र कैसरिया आराधना गर्छौँ, गर्नु दिनु, त्यही कैसरिया भेटी पनि दिनु, त्यही नै पैसा पनि दिनु, त्यही सबै कुरा गर्नु हो कि होइन? यहाँ त्यही कुराहरू चाहिँ यसुले आज हामीलाई भन्नुभएको छ। कैसरलाई तिर्ने कर कसैलाई कसैलाई पनि दिनु पर्यो र प्रभुलाई तिर्ने कर हामीले प्रभुलाई पनि दिनु पर्यो। आमेन। त्यसले गर्दाखेरि आज हामी दुई पक्षमा छौँ, एउटा कैसरिया र यसु सत्य आत्मा।
आमेन।
तर आज हामीले सत्य आत्मा लिएका छौँ भने सत्यमै जिउनुपर्छ। हामीलाई दुःख छ, कष्ट छ, रोग छ, बिमारी सबै कुरा छ नि, किन छैन? संसारमा छौँ, शरीरमा छौँ होइन, दुखाइ पीडाइ हुन्छ, तर पनि सबै कुरा परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ? साथ दिनुहुन्छ।
उहाँले हामीलाई चङ्गाइ दिनुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ। के आज मेरो त्यत्रो 11 मेरो रोगहरू प्रभुले मलाई चङ्गाइ गर्नुभयो, तपाईँले निको पार्नुहुन्न? तपाईँसँग त एउटा मात्रै रोग छ होला, दुईवटा मात्रै रोग होला, मेरो त कतिवटा रोग थियो मेरो, होइन? म गरिब थिएँ, म दुखी थिएँ, म अनाथी थिएँ, म विधुई थिएँ, होइन? एउटा सहाराविहीन थिएँ, एउटा प्रेमविहीन थिएँ, होइन? एउटा नाङ्गो थिएँ, एउटा भोको थिएँ, सबै कुरा थिएँ म। आत्माको पनि भोक, शरीरको पनि भोक, आत्माको पनि नाङ्गो, शरीरको पनि नाङ्गो थिएँ म, होइन? तर आज परमेश्वरलाई म कति धन्यवाद दिए पनि थोरै नै हुन्छ। यो जीवन नै दिएको मैले धन्यवादको भेटी, यो जीवन नै मैले प्रभुलाई चढाएको। आमेन है।
आमेन।
यो जीवन नै उहाँलाई दिएपछि उहाँको इच्छा जसरी छ त्यसरी नै आज हामीलाई डोराउनुहुन्छ। र यो उपवासले चाहिँ आज हाम्रो जीवन सुध्रिनुपर्छ, परिवर्तन हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ। जो आज्ञामा चल्छ उसको जीवन चाहिँ सुधारेकै हुन्छ। किन त्यो आज्ञा वचनले हामीलाई यतात्यति जान दिँदैन नि त, हामीलाई गल्ती गर्नु दिँदैन उहाँको आज्ञामा चल्नेलाई। तर उहाँको आज्ञामा म चलेको छुइनँ भने जति गल्ती गरेँ मलाई थाहा हुँदैन, गल्ती गर्दै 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 गइरहेको हुन्छु, पापमा डुब्दै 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 गइरहेको हुन्छु, मलाई थाहै हुँदैन। उहाँको आज्ञामा चलेको भए पो त मलाई थाहा हुन्छ, होट यो पाप, अभि मैले गल्ती गरेँ, अभि मैले गल्ती बोलेँ, ओहो मैले गल्ती सोचेँ, मैले यसो सोच्नु हुँदैन थियो, अभि मैले गल्ती बोलिहालेँ, प्याच्चै मैले बोलिहालेँ, अब यसै बोल्नु नहुने थियो, अब मैले पाप गरेँ, भित्रबाट अघि नै मलाई भइहाल्छ, अघि नै मलाई भइहाल्छ, होइन? किनकि उहाँको आज्ञा म चल्न चाहन्छु र उहाँको आज्ञाले चाहिँ मलाई के गरेको हुन्छ, बाँधेको हुन्छ नि त। उहाँको वचनले बाँधेको हुन्छ हो। त्यसले गर्दाखेरि आज हामीले यो उपवास दुई छाक हामीले खाना नखाएको चाहिँ जीवन परिवर्तन होस्, सारा विश्वमण्डली अनि सबै रोगी निको हुनुभएको होस् भनेर हामीले उपवास बसेको हौँ। हामी धर्मी बन्नको लागि होइन, हामी 40 दिन 40 अन्न र नुन नखाएर हामी स्वर्गमा टैँ जान्छौँ भन्नु चाहेको होइन, गइँदैन। हाम्रो बानी बेहोरा बनाउनु पर्यो, आज्ञाकारी हुनु पर्यो, उहाँको वचनमा हिँड्नु पर्यो, उहाँको इच्छा के छ होइन, त्यो इच्छामा हामीले हिँड्नु पर्यो। अनि माथि हामी अन्त्य दिनमा हामीलाई के त पुनरुत्थान र विवाह भनेर यहाँ लेखेको छ होइन। पुनरुत्थान र विवाह, जब हामी पुनरुत्थान हुन्छौँ प्रभुको वचनमा हामी येशूसँग विवाह गरेको हुन्छौँ। तर हामी येशूको वचनमा पुनरुत्थान हुँदैनौँ, आज्ञामा चलेका छैनौँ, उहाँको आज्ञालाई भङ्ग गरेका छौँ, मेरो पुनरुत्थान हुँदैन, तपाईँहरू पुनरुत्थान हुँदैन। पुनरुत्थान नभएपछि येशू हाम्रो दुलहा बन्न सक्नुहुन्न, उहाँसँग हाम्रो विवाह भएको हुँदैन, हो कि होइन? तर उहाँसँग विवाह चाहिँ कसरी हुन्छ? उहाँको आज्ञामा चलेर, उहाँको वचनमा हिँडेर चाहिँ हामी असल दुलही, एउटा हिरा र मोतीले सजेको बुहारी अथवा दुलही होइन। कसरी हिरा मोतीले सजिने भन्दाखेरि गहनापत पुरै लाएर रहेछ त होइन, मैले अस्ति पनि भने। तर प्रार्थनाले सजिएको, उपवासले भरिएको, पश्चाताप हृदय भएको, आज्ञाकारिता होइन, नम्र विनम्र भएको, कोमल हृदय भएको, धेरै रात दिन मेहनत गर्ने, अल्छेनी नाइ, रिसाइनी नाइ, डाही गर्ने नाइ होइन, यस्ता चाहिँ दुलही उहाँलाई मनपर्छ, यस्तो बुहारी उहाँलाई मनपर्छ, हाम्रो अब्बा पितालाई, स्वर्गको हाम्रो अब्बा पितालाई। आमेन। यो दुलही बन्न सक्नु पर्यो आज हामी, चाहे दाजुभाइ चाहे दिदीबहिनी।
आमेन।
हामी दिदीबहिनी मात्रै दुलही उहाँको होइन, दाजुभाइ पनि हो, जवान जवानी पनि हो, वृद्ध सबै उहाँको हामी दुलही हौँ।
होइन।
आमेन।
आमेन।
जसले उहाँको आज्ञालाई हामी पालन गर्छौँ र हामीले कैसरियाको हामीले आराधना गर्दैनौँ, त्यतातिर हामी मन लगाउँदैनौँ र सत्य आत्मा, सत्य जीवित र जिउँदो परमेश्वर हामी हृदय लगाउँछौँ, हामी आत्मा प्राण शरीर ढल्काउँदछौँ, हाम्रो शरीर ढल्काउँछौँ त्यतातिर। त्यो चाहिँ हामी एउटा पुनरुत्थान भएको एउटा दुलही हामी बन्न सक्छौँ अथवा उहाँसँग हाम्रो विवाह हुन सक्दछ। आमेन। म कठोर हिन्दू थिएँ, म कति हिन्दू धर्म मान्ने मान्छे होइन, अनगन्ती मन्दिर धाएको व्यक्ति म नै हो। तर साउदीमा मैले त्यो 40 दिनको उपवास बस्दाखेरि 30 दिनको उहाँको उपवास हुन्छ रमादान, रमादान बसेँ 30 दिन। त्यस पछाडि फेरि उनीहरू एक दिन दुई दिन गायब गर्छ, फेरि उनीहरू 10 दिन बस्छन्। फेरि त्यो 10 दिन पनि म बसेँ, प्रार्थना गरेर बसेँ। अनि मेरो मालिकनीले भन्यो, राधा आन्टी माफी मुस्लिम, आन्टी सावी रमादान जेन आन्टी, अल्लाह आन्टी सावी जेन भन्नुभयो होइन। त मुस्लिम नभए पनि, त हिन्दू भए पनि तैँले 30 दिन हामी सँगसँगै तैँले रमादानको व्रत बसिस् अथवा फास्टिङ बसिस् होइन, तँलाई अल्लाहले आशिष दियोस्। अब हामी 2 दिन खाएर फेरि हामी 10 दिन बस्छौँ, अनि जब हामी 40 पुऱ्याउँछौँ भन्नुभयो उहाँले होइन। त नबस, तैँले 30 दिन बसिहालिस्, तैँले धेरै काम गर्नुपर्छ उहाँले भन्नुभयो मलाई। अनि म प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, अल्लाह नसुनो साबी, अल्लाह नसुनो साबी भनेर त अल्लाहलाई पुकार्न थालेँ म। किनकि पावलले भनेको वचन रहेछ नि त, त्यो वचन मैले त्यतिरै पालन गरेको रहेछु। पावलले के भन्नुभएको छ? सामरिया गएँ सामरिया जस्तै भएँ, यहुदी गएँ यहुदी जस्तै भएँ, त्यहाँ मन जित्नको लागि, आत्मा जित्नको लागि। आमेन।
आमेन।
हो, म पनि त्यहाँ साउदीमा म कठोर एउटा हिन्दू एउटा मूर्तिलाई पूजा गर्ने व्यक्ति भए तापनि म त्यहाँकै धर्मकर्म मान्न थालेँ, त्यहाँ जे जे गर्न थालेँ त्यही नै गर्न थालेँ, होइन? त्यो आशिष रहेछ, त्यो पनि एउटा आशिष रहेछ। त्यहाँको नियम र त्यहाँ कानुन हामी बाँधिनुपर्छ, होइन? कसै घरमा जान्छु म, यहाँको मेरो नियम र यहाँ कानुन बाँधेर त्यहाँ हुन्छ त? म त्यो चलाएर हुन्छ त? कोही यहाँ घरमा, हाम्रो घरमा यहाँ आउनुहुन्छ, कोही घरमा आएर तपाईँले त्यहाँ घरको कानुन यहाँ नियम चल्छ त? यहाँ चल्दैन नि। यहाँको नियम के छ, कानुन के छ, यहाँ अनुशासन के छ, त्यसमा चाहिँ हामी के हुनु पर्यो? भिज्नु पर्यो। पावलले यो भन्दछ नि त, हो। र म पनि त्यहाँ नियममा बाँधेँ, मैले त्यहाँ भिज्न थालेँ, होइन? अब प्रार्थना गर्दै गएँ, मलाई बस भन्ने अगुवाई भयो, मेरो आत्माले मलाई अराउनु भयो, बस तैँले 30 दिन ड्राई बसिस्, त्यत्रो 18 घन्टा 21 घन्टा काम गरिस्, ड्राई बसेर पनि त्यत्रो घन्टा काम गर्नु पर्थ्यो, तर चरा उडे त्यही मेरो शरीर, मैले औषधि पनि खानु परेन त्यो 30 दिनसम्म। मलाई डक्टर पनि एक दिन लगेन मेरो मालिकनीले, मेरो मालिकनी छक्क परेको, मेरो मालिकहरू सबै छक्क परेको, होइन? सुन हादी राधा, सुन हादी राधा, ड्राई उपवास बसेको त एक दिन हस्पिटल लानु पनि परेन, बिमारी पनि भएन, दबाई पनि खाएन, काम 5 तला बिल्डिङमाथि हुरुरु, 5 तला बिल्डिङमाथि हुरुरु, 9 घन्टा आइरन लाउनु, 12 घन्टा लुगा धुनु, घर सफा गर्ने बिहान 6 बजीदेखि बेलुकाको फेरि बिहानको 3 बजाउनु, आमामा छक्कै पर्नुभएको। कस्तो शक्ति आएको, यो भित्र अल्लाह छ, यो यसको हृदयभित्र अल्लाह छ कि अल्लाह छ, सबैले मलाई भन्नुहुन्थ्यो। तर पवित्र आत्मा मसँग हुनुहुन्थेछ मेरो येशू, आमेन।
आमेन।
मेरो येशू म भित्र हुनुहुँदो रहेछ, होइन? र त्यो शक्ति उहाँले मलाई दिनुभएको रहेछ। पछि मैले 10 दिन पनि बसेँ, अनि जम्मा 40, त्यस्ता 40 दिन उपवास 6 वर्ष बसेँ साउदीमा, 6 साल, होइन? उनीहरू मुस्लिम हो, उनीहरू बस्छ, मैले सोचिनँ। मेरो घर छोडेर आएँ, मेरो देश छोडेर आएँ, मेरो परिवार छोडेर आएँ भने यिनीहरू मेरो घर परिवारहरू हुन्, यिनीहरूले गरेको काम मैले पनि गर्नुपर्छ, मेरो नोकर्नी हो, होइन? मेरो मालिकको काम मैले गर्नुपर्छ, मलाई भित्रबाट हुन्थ्यो नि त, हो कि होइन? हो। त्यसै नै आज हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरू हामी हौँ भने हामीले साँच्चै बाइबलको नियम र कानुन चाहिँ हामीले एउटा पनि मिस्टेक गर्नु हुँदैन मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ त म भन्न सक्दिनँ कि तपाईँ धेरै काममा व्यस्त हुनुहुन्छ होला, धेरै अफिस धाउनुपर्छ होला, धेरै व्यापार गर्नु पर्यो, बिजनेस गर्नु पर्यो, धेरै कमाउनु पर्यो, धेरै माहौल घर बनाउनु पर्यो, गाडी घोडा धेरै थप्नु पर्यो, होइन? सबै कुरा गर्नु पर्यो होला, तर म चाहिँ त्यो केही पनि थप्नु पर्दैन। आमेन, होइन? के थप्नुपर्छ? उहाँको वचन थप्ने हो, उपवास थप्ने हो, प्रार्थना थप्ने हो, आराधना थप्ने हो, अनिदो थप्ने हो। म चाहिँ त्यस्तो मेरो हृदय हुन्छ, त्यस्तो मेरो इच्छा हुन्छ। तर प्रभुले दिनु हो भने त्यो पनि ठिकै कुरा हो, होइन? तर म चाहिँ त्यस्तो योजना प्लानहरूमा कहिले पनि मलाई गर्न आउँदैन। आमेन। र नआओस् पनि, उहाँको प्लान होस्, उहाँको योजना होस्, म चाहिँ त्यस्तो प्रार्थना गर्छु हो। त्यसले गर्दाखेरि आज पुनरुत्थान हुनुको लागि आज हामीले उपवास बसेको हो। र अरू पनि हुन सक्नु, अरूको भलाइको लागि, अरूको भलाइ सोच र अरूको भलाइ हुँदाखेरि तिमीहरू उत्साहित हो भन्नुहुन्छ नि वचनले, हो कि होइन?
हो। आमेन।
अरूको भलाइको लागि, किन येशूले पनि हाम्रो भलाइको लागि क्रुसमा मर्नुभएको होइन र?
हो।
उहाँको भलाइको लागि थियो? थिएन नि। हाम्रो भलाइको लागि हामी संसारमा जति हो राष्ट्रमा कति लाखौँ अरबौँ मानिसहरू छौँ नि, हामी सबैको भलाइको लागि येशू ख्रीष्टमा मर्नुभएको क्रुसमा हो। उहाँको शरीरको त्यो सबै धुजा धुजा भएको शरीरको वस्त्रहरू, ती शरीरका मासुहरू, होइन, हाम्रो लागि, मेरो लागि, मेरो निम्ति त्यस्तो गर्ने को छ देवी देवता खोइ? को छ नेताहरू? को हुनुहुन्छ खोइ? होइन, अरूको भलाइको लागि आफू क्रुसमा गएर मर्छु र ऊ बाँचोस् भन्ने व्यक्ति को हुनुहुन्छ खोइ संसारमा? खोइ को आउनुभयो र को हुनुहुन्छ र को आउनेवाला हुनुहुन्छ र? हुनुहुन्न। ओन्ली वान जिजस मात्रै हुनुहुन्छ। आमेन।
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 ओन्ली वान हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुने उहाँ मात्रै हो। पवित्र बाइबलले भन्नुहुन्छ त, हामी सबैलाई थाहा छ त, होइन? हो, त्यसले गर्दा थाहा भएको कुरालाई हामीले स्थिरता रहेर, अडिट रहेर हामी उहाँको महिमा गर्न सक्नु पर्दो रहेछ। धेरै हावा हुन्डरी चल्छ, ओल्लो छेउ पल्लो छेउ, पूर्वबाट आउँछ, पश्चिमबाट आउँछ, धरती मुनिबाट आउँछ हौ अन्धकार हुन्डरी त मेरो जीवनमा आयो, आइ नै रहेको छ, तर त्यसलाई म टेर्दिनँ। किन टेर्नु? मेरो प्रभु मसँग हुनुहुन्छ, मेरो पवित्र आत्मा म भित्र हुनुहुन्छ भने मेरो पवित्र आत्मालाई कसले हानि गर्न सक्छ?
सक्दैन।
सक्दैन नि। मेरो प्रभुलाई कसैले हानि गर्न सक्छ? सक्दैन नि। हो, किन म डराउने? तर उहाँको आज्ञा मैले पालन गर्नुपर्छ। मैले सकेर पनि नसकेर पनि म वृद्ध भएँ, अब म 54-55 वर्ष लाग्ने बेला भयो, म त्यत्रो रोगी बिमारी परेर म यसलाई पाएको, म रोगी छु, मेरो शरीरको अङ्गहरू सबै भाँचेर टुटेर ठोकिएर लडेर हेजै हेजा छ, चोटै चोट छ, म कमजोरी सम्झेर म बस्नु होइन। मेरो प्रभुमा साँचिलो हुनुपर्छ। मेरो प्रभुको वचनले मलाई ताजा बनाउनुहुन्छ, मेरो प्रभुको आज्ञा मैले पालन गर्नुपर्छ, मेरो येशूले मैले भनेको कुरा मैले मान्नुपर्छ, मलाई भित्र हुन्छ भने म त्यस्तै भइरहन्छु। आमेन, होइन?
आमेन।
आमेन।
म त्यस्तै भइरहन्छु नि। मसँग चोटपटक लाए पनि मेरो हातहरू सबै फ्र्याक्चर हो। म लडेर लडेर कति भिडभाड लडेको, कति रुखबाट लडेको, कति भलिबल खेल्दा लडेको, कति ब्याडमिन्टन खेल्दा लडेको, कति दाउरा बोक्दा लडेको, कति के के लडेको लडेको, कति फाइट पर्दा लापा पर्दा झगडा गर्दा, होइन? पुरा शरीर नचल्ने शरीर थियो मेरो। तर बत्तिसमा मैले जुन दिन मैले गरेँ यो नदीमा, त्यो नदीमा जुन दिन मैले बत्तिसमा गरेको दिनदेखि मेरो सबै मेरो अङ्गको त्यो दुखाइहरू, त्यो पीडाहरू, त्यो दुखाइ सबै टोटली मलाई चङ्गाइ गर्नुभयो। आमेन।
आमेन।
त्यो दिनदेखि मैले सबै मेरो दुखाइ, मेरो अङ्गको यो हड्डी हड्डी नि, यो पाता पाताहरू, यो आँख्लाहरू सबै, हातको आँख्लाहरू सबैमा त्यो दिन मैले यो मेरो गेडीहरू, खुट्टा तल गेडीहरू सबैमा त्यो दिन मैले चङ्गाइ पाएको, त्यो मैले अनुभव पाएको, होइन? हो नि त। उहाँले हरेक रोग निको पार्न सक्नुहुन्छ र निको गर्नुहुन्छ, तर हामी भित्र निको हुने हाम्रो हृदय पनि हुनु पर्यो हाम्रो। आमेन।
आमेन।
मेरो हृदय निको हुने हृदय पनि मेरो हुनु पर्यो भने मात्रै उहाँले निको पार्नुहुन्छ। तर मेरो हृदय, मेरो सोच विचारमा निको नहुने खालको छु भने म उठे भक्ति मात्रै गर्छु भने नै निको हुनेवाला छैन। तर कति निको हुनुभएको छैन, सायद परमेश्वर योजना त्यस्तै पनि होला। कति योजना त्यस्तै राख्नुभएको हुन्छ, कति समय पर्खिनु पर्ने हुन्छ, कति समय आएको हुँदैन, कति आफ्नै तयारी भएको हुँदैन हो। धेरै कुरा त्यो भित्र पर्दछ, होइन? त्यो चाहिँ पवित्र आत्माले हामीलाई बताउनुहुन्छ, हामी बताउन सकिँदैन।
हजुर।
त्यसले गर्दाखेरि आज हामीले यहाँ भनौँ 27, त्यसपछि उहाँ कहाँ केही सदुकीहरू आए, मृतबाट पुनरुत्थान हुँदैन भन्ने तिनीहरूको धारणा थियो। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका थिए कि कुनै मानिसको विवाहित दाजु नि सन्तान मर्यो भने, ए निसन्तान मर्यो भने भाइ चाहिँले त्यसकी पत्नीलाई विवाह गरी दाजुको सन्तान खडा गरिदिनुपर्छ।
निसन्तान।
7 भाइ थिए अरे, होइन? यसरी पहिलाको जमाना चाहिँ मोशाको पालामा चाहिँ एउटा दाइ मरिहाल्नु भने दाइको श्रीमती भाइसँग विवाह गर्नुपर्छ अनि सन्तान उसको होस् भन्ने त्यो चलन थियो। मैले पनि थाहा पाएको थिएँ। मेरो पनि सानीमाको छोराहरू जम्मा 4 भाइ 5 भाइ हुनुहुन्थ्यो, ब्रिटिसको लाउरे हुनुहुन्थ्यो हाम्रो दाइ जेठा। अनि जेठी भाउजू विवाह गर्नुभयो, पछि दाइ मर्नुभयो। अनि त्यो भाउजूलाई चाहिँ देवरले फेरि, उहाँ देवर पनि लाउरे नै हुनुहुन्थ्यो फेरि। अनि फेरि देवरलाई सबैले भन्नुभयो, तेरो भाउजूलाई बिहा गर। यो बाइबलको वचन ठ्याक्कै त्यतिखेर पुरा भयो, अहिले मलाई याद आयो, होइन? अनि भाउजूलाई बिहा गर्नुभयो, भाउजूले 7 बहिनी छोरी छोरी पाउनुभयो, भदैनीहरू 7 बहिनी, होइन? अनि सन्तान खडा गर्नुपर्छ, होइन भने यस्तो खालको चलन मोशाको पाला राखेको थिए। तर ती चलनहरू अहिले येशू ख्रीष्टको जीवनमा आएर ती चलनहरू के भयो? रगतले मेटिए, होइन? कति कुरा चलनहरू मोशाको पालाको चलनहरू हामीले अहिले चलाइराख्नुपर्छ। हामी नयाँ करारमा आएर चल्नै पर्छ। सत्य कुरा र असत्य कुरा, असर संसार हामीले हेर्दाखेरि पनि नराम्रो हुने कुरा चाहिँ हामीले गर्नु हुँदैन रहेछ। आमेन।
आमेन।
शरीरमा पनि हामीले राम्रो हुनु पर्दो रहेछ नि त, होइन?
आमेन।
शरीरमा पनि हामीले राम्रो हुनु पर्दो रहेछ। त त्यतिखेर पाप के हो, असल के हो थाहा थिएन नि त, होइन? अब पाप भनेको नै थाहा थिएन नि त, पाप पनि के गरेछ भन्ने थाहा हुँदैन थियो नि त, होइन? त्यसले गर्दाखेरि तर येशू ख्रीष्ट जब संसारमा आउनुभयो, यो पाप हो, यो गलत हो, यो सही हो भनेको थाहा भएपछि हामीले अब सही कुरा गर्दै ल्याउनु पर्यो, खराब कुरालाई हामीले के गर्नु पर्यो? छोड्न पर्यो। आमेन, है?
आमेन।
आमेन।
त्यसले गर्दाखेरि हाम्रो पुनरुत्थान हुँदछ। येशू ख्रीष्टले हामीलाई पुनरुत्थान गर्नुहुँदैछ। उहाँसँग हामीले जिएको कारणले गर्दा, उहाँको आज्ञालाई हामीले पालन गरेको कारणले गर्दाखेरि, होइन? र ख्रीष्ट कसका पुत्र भन्दाखेरि उहाँ चाहिँ कसको पुत्र? तर उहाँले तिनीहरूलाई भन्नुभयो, ख्रीष्ट दाउदका पुत्र हुन् भनी तिनीहरू कसरी भन्दछन्? किनकि भजनको पुस्तकमा दाउद आफै भन्दछन् अरे। आमेन।
आमेन।
दाउद आफै भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुलाउँदिन। यसरी दाउदले उनलाई प्रभु भन्दछन् भने फेरि उनी कसरी दाउदका पुत्र भए, होइन? अनि आफ्नो बाउ आमालाई हामीले आदर गर्नुपर्छ, होइन? हामीले कसरी पुत्र, अब दाउदले के भन्छ अरे? यसले चाहिँ के भन्छन् अरे? प्रभु भन्छन्, होइन? दाउदले उनलाई प्रभु भन्छन्, हो नि? प्रभु उसको नाम, प्रभु हामीले नाम भन्नै पर्छ हाम्रो। अनि हामी कति विश्वासीहरू आमा बाउहरू बुढाबुढी हुनुहुन्छ, अनि छोराहरू बुहारीहरू पास्टर हुन्छ नि, हामी पास्टर भन्नु परेन त, होइन? मेरो छोरा मेरो बुहारी भनेर भने भयो, होइन? घरमा छोरा बुहारी भने पनि हामीले मण्डली जाँदा मानिसहरू अगाडि पास्टर आमा पास्टर बाउ भन्नु पऱ्यो, होइन? पास्टर भने हामीले आदर गर्नु पऱ्यो। हो, यहाँ पनि त्यसरी होइन, दाउदको आफ्नो छोरा भएर किन उसले प्रभु भन्दैछ त? उसले भन्नुपर्छ, होइन र? उहाँले भन्नुपर्दछ। यसरी दाउदको उनलाई प्रभु भन्दछन् भने फेरि उनी कसरी दाउदका पुत्र भए त? हो, पुत्र भए, तर पुत्र भए पनि माथिबाट आएको हुकुम, माथिबाट पुत्र भएको कारणले गर्दाखेरि उहाँलाई हामीले के भन्नुपर्छ? प्रभु नै भन्नुपर्छ, होइन? र फेरि हामीले दाउदको पुत्र पनि भन्नै पर्छ फेरि, किनकि त्यहाँ दाउदको वंशबाट उहाँ जन्मिनु भएको थियो येशू मसीह हो। हो, त्यसले गर्दाखेरि हामीले पनि अब मेरो छोरीहरू मैले सयपत्री बोर्डिङ 2000 खोइ कति साल बिर्सेँ हो, 2050-51 सालतिर होला सयपत्री बोर्डिङ त्यहाँ हाम्रो खेतीमा मैले उद्घाटन गरेको। त्यहाँ गाउँको बच्चाहरू मैले बटुल्दै बटुल्दै म क्लास चलाउँथेँ, पढाउँथेँ, होइन? अनि अहिले त क्याम्पस कलेज भइसकेको छ त्यो स्कुल अहिले, होइन? त्यहाँ दुई तिनजना बच्चाहरू 2 वर्ष 3 वर्षकोहरू 4 वर्ष लाँदै म पढाउने गर्थेँ त्यतिखेर। अनि त्यो मेरो छोरी मरेर गयो, सुनिता राई उसको नाम, छोरी मेरो नाम, छोरीको नाम। त्यो छोरीले मलाई स्कुलमा आउँदाखेरि मिस मिस भन्थ्यो, घरमा आएपछि मम्मी भन्थ्यो। आमेन।
आमेन।
किनकि मेरो पुत्र भए पनि मेरो छोरी भए पनि मलाई स्कुलमा गएर मलाई मम्मी भन्दैन थियो, होइन? पवित्र आत्माले उसलाई सिकाएको। अब स्कुलमा जाँदा मिस भन्थ्यो, यहाँ मेरो नातिले पनि त स्कुलमा जाँदा मिस भन्छ, यहाँ घरमा आउँछ मम्मी भन्छ। आमेन। त्यसले गर्दाखेरि त्यहाँको साइनो, त्यहाँको अधिकार, त्यो हक अथवा त्यो त्यहाँको के छ एउटा के भन्छ एउटा नियम, होइन?
आमेन।
हामीले कहाँ कसरी बोल्नुपर्छ, होइन? कोसँग कसरी बोल्नुपर्छ, कुन ठाउँमा, यसरी पनि हामीले सिक्नुपर्ने हुन्छ। आमेन। र हामीले त्यो बोल्ने ठाउँमा हामीले बोल्नु पर्दछ।
आमेन।
र यहाँ पनि यही कुराहरू हामीलाई सिकाउनु भएको कुराहरू छ है। त्यसले गर्दाखेरि हामीले परमेश्वरको महिमा गर्न सकौँ यो उपवासले चाहिँ, होइन? अनि 47ले भनेको छ, 47मा तिमीहरूले विधवाहरूका घर हडप गर्छन् र लामो देखावटी प्रार्थना गर्छन्, तिनीहरूले यी बढी दण्ड पाउनेछन् अरे, होइन? आज विधवाहरूमाथि, अनाथ टुहुराहरूमाथि अन्याय अत्याचार गर्नु बोल्नु पनि डर लाग्दछ, होइन? डर लाग्दछ। किन म विधवा भएँ भन्दाखेरि मलाई त यत्रो डर लाग्दो मान्छे प्रभुले मलाई बनाउनु भएको रहेछ। आमेन, होइन?
आमेन।
किन विधवा भएँ त म, किन टुहुरी भएँ त, बालककालमा टुहुरी भएँ, अनाथी भएँ, अनि 26 वर्ष उमेरमा म आज विधवा भएँ। एउटा डरलाग्दो मानिस मलाई परमप्रभुले बनाउनु भएको रहेछ। एउटा डरलाग्दो ठाउँमा खतरा जोखिममा मलाई राख्नु भएको रहेछ जस्तो मलाई अहिले लाग्छ। आमेन। किनकि यहाँ भन्यो त, जसले विधवाहरूका घर हडप गर्छन् र लामो देखावटी प्रार्थना गर्छन्, तिनीहरूले नै बढी दण्ड पाउनेछन् अरे। हेर्नु त, लामो प्रार्थना भनेको होइन, देखावटी प्रार्थना, एउटा ओठे भक्ति प्रार्थना, त्यो चाहिँ लामो प्रार्थना नगर्नु। तर लामो प्रार्थना गर्नुपर्छ, निरन्तर प्रार्थना, प्रार्थना धेरै विषय हुन्छ। अब यो नेपालदेखि सारा देश संसारमा पुग्दाखेरि, हरेक जातिमा पुग्दाखेरि, हरेक गरिब दुखीमा पुग्दाखेरि किन लामो प्रार्थना हुँदैन? घन्टौँ गर्दा पनि सकिँदैन, यो ओठ भत्ती पोल्छ। म भन्छु त, मेरो ओठ पोल्यो, जिब्रो गल्यो, होइन? वचन बोल्दा बोल्दा प्रार्थना गर्दा गर्दा तर त्यो प्रार्थना सबैमाथि सुनाइ भयो त। आमेन।
आमेन।
ओठे भक्ति जस्तो भएन, त्यो लामो प्रार्थना जस्तो भएन, होइन? लामो प्रार्थना जस्तो भएको भएदेखि माथि गर्न नभएदेखि यत्रो मेरो प्रार्थना उत्तर आउँथ्यो। जे मैले भने ठ्याक्कै ठ्याक, जे भने मैले सोचेँ मेरो आत्माले गर्छु ट्याङ्की ट्याङ्क, एउटा मिस्टेकले नै आजसम्म एउटा मिस्टेक खाएको छैन, होइन? जे भने सोचेर प्रार्थना गर्छु त्यो ठ्याक्कै उहाँले पुऱ्याउनु भएको छ। यतिमा ढोङ्गी यस्तो भएको भने त्यत्रो घर रातभरि प्रार्थना गरेको, दिनभरि गरेको प्रार्थना एउटै सुनाइ नहुनु पर्ने त, उत्तरै नआउनु पर्ने त, होइन र? तर लामो प्रार्थना गर्नु, तर हामीले आत्माभित्र सत्यतामा रहेर पवित्र आत्माको अगुवाईमा, होइन, हामीले लामो प्रार्थना गर्नुपर्छ। तर प्रार्थना पवित्र आत्मा अगुवाई बिना त्यसै आफै बाठी भएर लु फलाना परिवर्तन होस्, यसरी होस्, यसरी आफै बाठी भएर के अब प्रभुले प्रार्थना विषय दिनुभएको छैन, उहाँबाट विषय आउँदो रहेछ स्वर्गबाट। आमेन।
आउँछ।
मलाई सुरुमै मलाई यस्तै क्यालेन्डरमा अस्ति पनि भन्यो होला, यस्तै सेतो भर्खर पवित्र आत्मा पाएको मैले 2-3 हप्ता पछाडि कि 2 हप्ता पछाडितिर होला पवित्र आत्मा मैले पाएँ नि। अन्य भाषा स्वर्ग भाषा मैले कोठामै मैले अभिषेक पाएँ रुममै, होइन? ड्राई फास्टिङमा मैले 90 दिनको उपवास बसेपछि मैले पाएको पवित्र आत्मा मैले रुममै कोठामै पाएको, कुनै व्यक्तिबाट होइन। त्यसैले मेरो गुरु नै कोही पनि हुनुहुन्न, डाइरेक्ट मेरो येशू नै हुनुहुन्छ गुरु। आमेन।
आमेन।
किनकि उहाँबाट मैले पाएँ सबै कुरा, दान वरदानहरू, गिफ्टहरू, उपहारहरू सबै कुरा, होइन?
त्यसले गर्दाखेरि म एक्लै कोठामा ढोका थुनेर प्रार्थना गर्दा आराधना गर्दै गर्दा शुक्रबार दिन मैले पाएको कुराहरू हो है। अनि त्यसपछि 2 हप्ता पछाडि कि 3 हप्ता पछाडि चाहिँ राति 12 बजी उठेर 11:45 उठेर प्रार्थना गर्दै थिएँ। 2 बजेपछि यस्तो सेतो टललललल टल्केको टुई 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 यसो झरो मेरो अगाडि नै यसो टुइँ झरो। अनि म हेरिराखेँ, अब सबै बत्ती बन्द गरिरहेको हुन्छु होइन, त्यो माथि स्वर्गको ज्योतिले मात्रै मेरो कोठा उज्यालो देख्छु म। तसरी मैले आँखा उघारेँ भने मेरो कोठा अन्धकार छ, तर मैले आत्मिक कुरा हेर्छु भने मेरो कोठा सबै उज्यालो। आमेन है।
आमेन।
अनि टल्किरहेको टल्किरहेको हल्लिँदै टल्किँदै टल्किँदै झऱ्यो झऱ्यो झऱ्यो। अनि यस्तो राम्ररी हेरेको त प्रभु यो के झरेको तल ल डोरी जस्तो पनि देख्छु, फेरि क्यालेन्डर जस्तो पनि देख्छु प्रभु भन्दै अन्य भाषा प्रार्थना गर्दै गर्दै गएको त नजिक गएर हेर त छोरी भन्नु, यस्तो नजिक यस्तो गरेर हेरेको त आमामामा प्रार्थनाको विषय त मैले पढ्नै सकिनँ, गन्नै सकिनँ, त्यति धेरै त्यति धेरै। यता पनि देखाउनु भयो, फेरि अर्कोपट्टि यसरी फर्काएर फेरि अर्कोपट्टि पनि यसरी पनि देखाउनु, फेरि दुईपट्टि नै रहेछ त्यो। आमा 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 आमा, त्यो बिजुलीको खम्बाभन्दा लामो, डोरीभन्दा लामो, स्वर्गबाट झरेको स्वर्ग र पृथ्वी थुरे जत्तिकै लामो डोरीमा ट्याममै प्रार्थना विषय त अगाडि पनि पछाडि पनि यसरी देखाउनु भएको। ल छोरी यो विषयलाई टोटललाई तिमी प्रार्थना गर, प्रार्थना गर ल। आमा आमा, अनि मुख दुख्दैन त? अनि जिब्रो गल्दैन? गल्छ नि। हो, उहाँको अगुवाईबाट हामीले यसरी प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ लामो प्रार्थना हो, त्यो चाहिँ माथि सुनाइ हुन्छ। तर म जान्ने भएर, म बाठी भएर, मसँग यस्तो छ, मसँग यो छ, म यस्तो हुँ, म यस्तो भनेर गर्नु थालेँ भने म सिधै पतन हो। त्यो माथि एउटा पनि सुनाइ हुँदैन। उसले यसरी गर, म पनि गर्छु होइन। हामीले पवित्र आत्माले अराउनु पर्यो, पवित्र आत्माले देखाउनु पर्यो, अनि त्यो गर्नु एकदम राम्रो हो। किनकि हामीले मोती पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यही भन्नुभएको छ नि होइन र? जसले परमेश्वर इच्छालाई हामीले के गर्छौँ अरे, 7 को यहाँ 21 हामीले हेऱ्यौँ भने होइन, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया।
हालेलुया।
अनि 22 ले भन्यो, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? गर्यौँ नि, तर प्रभुको बिना अगुवाई, बिना दर्शन, न जा भन्नुहुन्छ प्रभुले, न आइज भन्नुहुन्छ प्रभुले, होइन छैन, बाठो भएर, बाठी भएर होइन। अनि त्यसले भन्यो, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेकै छैन।
ल हो बर्बाद अधर्म।
बर्बाद। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ परे, दूर हौ ए अधर्म काम गर्नेहरू।
ल है। हालेलुया।
होइन, भूत पनि धपाएकै हो होइन, शैतान निकालेकै हो, शैतान बकेकै हो, भूत बकेकै हो, म यस्तो हुँ म त्यस्तो हुँ भनेकै हो होइन, त्यहाँ प्रार्थना गर्दा प्रचार गरेकै हो, 56 जिल्ला पुगेकै हो, रातभरि पनि खटेकै हो, तर के भएर? एउटा घमण्डको हृदय भएर, बिना अगुवाई, बिना प्रार्थना होइन। मलाई त प्रभुले जा भन्नुभएकै छैन होइन, त्यहाँ गएर यस्तो प्रार्थना गर्नु भन्नुभएकै छैन प्रभुले, मलाई अराउनु भएकै छैन, मलाई प्रार्थनाको क्यालेन्डर माथि गएर आएकै छैन। म बाठी भएर गरेको कारणले गर्दाखेरि ए अधर्म काम गर्ने हो। हामीले धर्मको काम गरेको नि होइन र? त्यहाँ गएर हामीले प्रार्थना गरेपछि मान्छे छुटकारा पाए, चङ्गाइ पाएपछि धर्म राम्रो काम गरेको होइन र हेर्दाखेरि पनि। तर प्रभुको अगाडि के हुने रहेछ? अधर्म गर्ने काम गर्नेहरू हो, मबाट दूर होइजाऊ उहाँले भन्नुहुने रहेछ। त्यसले गर्दा आज हामीले धेरै घुँडा टेकेर प्रार्थना गर्नु पर्यो। जब घुँडा टेकेर प्रार्थना गर्छौँ हाम्रो घुँडा दुख्ने समस्या पनि हुँदैन कहिले पनि। आमेन।
आमेन हो।
कहिले समस्या हुँदैन है। यो चाहिँ याद गर्नु, तपाईँले धेरैले याद गर्नुभएको होला कि छैन। मलाई धेरै पवित्र आत्माले बताउनु भयो। एकजना रेभरेन्ड बुवा हुनुहुन्थ्यो, 13वटा जिल्ला कि 13वटा उहाँको मण्डली छ भन्नुहुँदै थियो। उहाँको जीवनबाट मलाई थाहा गर्नु परमेश्वरले। एउटा सम्मेलन थियो, त्यो सम्मेलन हामी 3-3 जना गएको थियौँ। 4 दिन सम्मेलन भयो त्यहाँ। अनि बेलुका गएर छलफल भयो त्यहाँ। अनि भोलि बिहान 7 बजी क्लास को लिने, फर्स्टको क्लास को लिने, बिचको क्लास को लिने, अनि अन्तिमको क्लास को लिने भनेर त्यहाँ छलफल भयो। अनि मैले भने मलाई चाहिँ जुन क्लास दिनुहुन्छ म चाहिँ अलरेडी छु, चाहे बिहानको मलाई 4 बजी उठेर क्लास लियो भने म दिनु सक्छु, 12 बजी पनि सक्छु, म जतिखेर म सक्छु। तपाईँले छान्नुहोस्, जुन क्लास लिनु छ तपाईँ लिनुहोस् दुईजनाले, अनि छोडेको क्लास चाहिँ मलाई दिनु। मैले भने ल बिहानको 7 बजी क्लास चाहिँ मरियमले लिनु भन्नुभयो, हस् भने म अलरेडी छु। उहाँहरू एकजनाले 12 को लिन्छु भन्नुभयो, एकजनाले 4 बजी लिन्छु भन्नुभयो, ल हुन्छ हस् ल। 7 बजीमा 4 बजी उठेँ, 3 बजी उठेँ, प्रार्थना गरेँ, म 7 बजी अलरेडी भएँ।
होइन? अनि त्यो सेवामा वचन बोल्दै गयो, वचन बोल्दै गयो, वचन बोल्दै गएपछि अब चाहिँ त्यहाँ धेरै रोगी बिमारी हुनुहुन्थ्यो, आत्माको रोगीहरू हुनुहुन्थ्यो त्यहाँ, टन्नै हुनुहुन्थ्यो, आत्माको रोगी पनि शरीरको रोग पनि टन्नै हुनुहुन्थ्यो त्यहाँ, गर्भपतन गर्ने हुनुहुँदो रहेछ त्यहाँ, होइन? पवित्र आत्मा बोल्दै लानुभयो, बोल्दै लानुभयो। अनि अब उहाँ रेभरेन्ड बुवालाई बोलाउनु पर्यो, अनि एकजना साथी हुनुहुन्थ्यो उहाँलाई बोलाउनु पर्यो र अब हिलिङको प्रार्थना गर्नु पर्यो भन्दै म वचन बोल्दै थिएँ। तर प्रभुले मलाई यहाँ कानमा आवाज, ओइ तैँले वचन बन्द गर, त आराधना गर्नु थाल, अब प्रार्थना तैँले सुरु गर, तैँले कसलाई बोलाउँछु भन्दैछस्, नबोला, तेरो साथमा म छु भने यस्तो कानमा आवाज आएको त थर्र कामे त बाइबल बन्द गरेर झ्याली लिएर आराधना गर्न थालेँ। त्यो पुलपिटमै आराधना गर्दै गर्दै अब वचन हामी यहीँ राख्नेछौँ, अब हामी पश्चातापको हृदयले प्रभु नजिक जानेछौँ, प्रभुलाई भेट्नेछौँ, अब हामी हाम्रो हृदयले प्रभुलाई हामी धन्यवाद दिनेछौँ भन्दै म वचन बन्द गरेर त्यो झ्याली बजाउँदै आराधना गर्न थालेँ। पुलपिटमा नै आराधना गरेँ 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 यस्तो साह्रो मेरो जिउमा आगो खन्यो कि आगो खन्यो, आगो खन्यो, म त्यही पुलपिटमाथि नै छु। अनि फेरि आवाज आयो मलाई, ओइ त माथि उभिरहेको छस्, नाचिबस्छ, तल झर भन्नुभयो। अलि पुलपिट अलिक अर्को थियो, तल यसरी फुत्त उफ्री झरे पनि सट्टै मेरो जिउबाट शक्ति गएको मैले थाहा पाएँ, मेरो जिउबाट शक्ति फुत्त निस्केको थाहा पाएँ। अनि यता गएछ लागेको थियो, त भरे त्यो भित्तामा त्यो एउटा बहिनीले हान्नु जानुभयो त बहिनीले चाहिँ लिनु सक्नु भएन छ, ठोकेर त पास्टर बुवामा जानुभएछ। त्यो पवित्र आत्मा आगो त हेर्नु है, त्यो बहिनीले लिनु सक्नु भएन छ, अनि ठोकेर उहाँ जानुभएछ त्यो पवित्र आत्मा त पास्टर बुवालाई लागेछ, होइन? पास्टर बुवा तामा त्यो कुर्सीमाथि कहिले घोडा टेकेर प्रार्थना गर्नु नहुने रहेछ, घोडामा चाहिँ अनगन्ती चोट लडेर लडेर ढुट्टो बाइकमा ढुट्टो ढुट्टो यति केही गर्नु नहुने घुँडा भएको रहेछ उहाँको, हेर्नु है। अनि कुर्सीमा बसेर प्रार्थना गर्नुहुन्थ्यो। त्यहाँ त त्यो आगोमा ड्याम्मै ठोकिएपछि त भुइँमा झरेर त घुँडा टेकेर त आम्मामा ढुट्टो चस्मा कहाँ पुग्यो, त्यो कोट कहाँ पुग्यो, लुगा कहाँ पुग्यो, राल सिगान आम्मामा रातो रातो अकबरे खोर्सानी के खोर्सानी हुन्छ र, त्योभन्दा रातो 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 ढुट्टो पिठो घुँडा टेकेको टेकेकै आम्मामामामा प्रार्थनाको प्रार्थना घुँडा टेकेको टेके टेके टेके। ए प्रभु म छक्कै परेँ, छक्कै परेँ। जा तेल लिई अनि त्यसको तेल त्यसको शिरमा र त्यसको छातीमा हालिदिए भन्नुभयो प्रभुले मलाई, होइन? अनि यस्तो शिरमा लगाइदिए तेल पनि भक्क लगाएर ढल्नुभयो त, डङ्गा लडेर त ए भट्ट्याक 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 चार पाउ फाल्न थाल्नुभयो, चार पाउ फालेर रातो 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 हुनुभयो, होइन? यति साह्रो उहाँलाई अभिषेक बग्यो। हो, उहाँको अगुवाईमा हामी चल्नुपर्छ। म झुत्रिने नि, म थाङ्ने नि, उहाँ त रेभरेन्ड त्यति ठुलो मान्छे, म त किन कामको, एउटा साधारण साधारण व्यक्ति मात्रै म त एउटा मण्डलीको पनि हो कि होइन? तर परमेश्वरले त्यस्तै जीवन उहाँले काम गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
अनि त्यसपछि उहाँ छक्क पर्नुभयो। अनि त्यसपछि उहाँको मण्डलीमा पनि आशिष बाँड्नु मलाई बोलाउनु भयो, होइन? हो, त्यसले गर्दाखेरि उहाँको आज ए अधर्म काम गर्ने हो, तिमीलाई म चिन्दिनँ, आज विश्वासी हो, म रेभरेन्ड हो, पास्टर, म धेरै पढेको छु, मसँग धेरै दान वरदान छ, म यस्तो हुँ, गइयो खेरो। त्यस्तो कसलाई कहिले भन्न नआओस्। आमेन।
आमेन।
जसरी पवित्र दिनै पछि हरेक समय हरेक घडीमा जसरी चलाउनुहुन्छ त्यसै चल्दै जाने हो। म चाहिँ त्यसरी हो, म चाहिँ त्यसरी लाग्छ, मेरो आत्मा त्यसरी लाग्छ। मलाई कहिले पनि त्यस्तो कुराहरू मलाई यस्तो छु यस्तो छ जस्तो मलाई कहिले पनि लाग्दैन। तर धेरैले हेर्नु हुँदो रहेछ ममा के के छ भन्ने कुराहरू, र धेरैले बुझ्नु हुँदो रहेछ, होइन? तर मलाई त्यस्तो कहिले पनि लाग्दैन। म जिरोको जिरो ब्यालेन्समै छु र हरेक समयमा उहाँको जिरोमा नै म उहाँको महिमा गर्नुपर्छ, यसरी मलाई लाग्छ। आमेन। त्यही भएर परमेश्वरलाई धन्यवाद छ।
आमेन।
र आज यो अनि लुका 20 वचन अनुसार हामीले दिने कर अथवा दिने कुरा हामी प्रभुलाई दिने कुरा हामी प्रभुलाई दिउँ र उहाँको हामी महिमा गर्न सकौँ। र हामी विश्व राष्ट्रलाई प्रार्थना गर्ने राखेका छौँ र यो प्रार्थनाले हामी सारा संसारलाई बतलाउनु भएको होस्, हरेक दिनदेखि गरिबहरूलाई, रोगीहरूलाई, बिमारीलाई परमेश्वरले सहायता गर्नुभएको होस्, होइन? र हुन्छ, जति पनि लाइभमा कमेन्टमा आउनुभयो प्रभुका जनहरू, भक्तजनहरू, देश विदेशमा सबैलाई धेरै धन्यवाद। तपाईँको सहयोगको कारणले गर्दा, तपाईँको प्रार्थनाको कारणले गर्दा यो उपवासमा चाहिँ एकदमै मलाई चाहिँ स्वर्गको आनन्द, त्यो सिंहासनको आनन्द चाहिँ मैले यहीँ नै पाइरहेको छु। आमेन।
आमेन। हालेलुया, हालेलुया।
किनकि अरू दिनको भन्दा धेरै नै, किनकि यसपालि तपाईँले धेरै हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ नि त, धेरै कुरा सहयोग गर्नुभएको छ, धेरै धन्यवाद तपाईँलाई। हामीले केही दिन सक्दैनौँ तर पनि तपाईँलाई हामी प्रार्थना निरन्तर गरिरहेका छौँ। यो प्रार्थनाले सारा संसारलाई नै आशिष मिलोस्, उद्धार मिलोस्, होइन? र कोही पनि नरकमा हामी जानु नपरोस्, हामी प्रत्येक स्वर्गमा जान पाऊँ। र हामीले यहाँ मोती पुस्तकमा भने जस्तो तिमीलाई चिन्दिन अधर्म काम गर्नेहरू दूर हो उहाँले नभन्नु भएको होस्, होइन? उहाँको आज्ञामा, उहाँको इच्छामा हामीले योजनालाई हामीले पछ्याएर हामी उहाँलाई महिमा दिन सकौँ र हामी अनन्त जीवन प्राप्त गर्न सकौँ। आमेन।
आमेन।
हस् त, जय मसीह। गल्ती भए खण्डमा माफ गर्नुहोस् है त।